हार्दिक स्वागत छ। हामीले समसामयिक राजनीतिक घटनाक्रमका साथै समग्र देशको विकासका विषयमा विशेष कुराकानी गर्ने गर्छौँ। आज यसै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ पूर्व माननीय धवल शमशेर राणासँग अहिलेको तत्कालीन राजनीतिक अवस्था र अहिले जुन देशमा नयाँ परिवर्तन गर्नका लागि नयाँ युवाहरूको टिम चाहिँ यति बेला संसदमा सदनमा पुग्दै गर्दाखेरि नयाँ सरकार गठन भइसकेपछि यो सरकार कसरी अगाडि बढिरहेको छ, यो सरकारलाई कसरी बुझ्नुभएको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ पूर्व माननीय धवल शमशेर राणा हुनुहुन्छ। सर्वप्रथम हजुरलाई स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
तपाईँले लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहनुभयो, तर अहिले आएर पार्टी छटक्क छोड्नुभयो, किन?
अब पार्टीले आफूले बोकेको एजेन्डालाई र हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्न सक्ने स्थिति देखिएन। जनताले पनि तिरस्कृत गरे र अब नेतृत्वले पनि सुधार गर्न खोजेनन् र धेरै प्रयास गरियो। मैले नि यो पार्टीलाई एकजुट गराएको हो, मेहनत गरेर नयाँ नेतृत्व पनि ल्याइदिया हो, तर सफलतातिर गएन र अझै यो एजेन्डै डुब्ला भन्ने पिर भयो, यो एजेन्डै तिरस्कृत भयो जनताबाट भन्ने भाष्य बन्यो, जुन गएको विगतको चुनावमा र उपनिर्वाचनहरूमा परिणाम आयो राप्रपाको। त्यसले एउटा के भाष्य बनाउन लाग्यो भने यो एजेन्डै राजासितको हिन्दू अधिराज्य, यो एजेन्डै जनताबाट तिरस्कृत भयो, जनताबाट यो मान्यता भएन। त्यो चाहिँ नि चुनावको नतिजामा परिणाम देखियो भने यो एजेन्डै बिग्रिन लाएर सिद्धिन लागेपछि यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ, राप्रपाबाट हुँदैन भनेर अब पार्टी छोडेर अब एउटा नयाँ राष्ट्रवादी दल बनाउने क्रममा हामी अगाडि छौँ।
अब सम्भव छ त नयाँ राष्ट्रवादी दल बनाएर?
एकदम नयाँ राष्ट्रवादी दलको एउटा खाँचो छ। अब यो जसरी यो बालेन सरकारहरू अगाडि बढिरहेको छ, बालेनको सरकार यो एक्सिडेन्ट हुने ठुलो सम्भावना छ। सबैसित एक किसिमले बेयर गरिरहेको छ। सबै अङ्ग्रेजीमा भन्छ नि ओपनिङ अल फ्रन्ट्स भनेर, सबैतिर हात हालेको छ भनौँ र धेरै मान्छेहरू नाखुस भइसकेका छन्। त्यस कारणले यो सरकार तलमाथि भयो भने, यो राष्ट्रपति तलमाथि भयो भने नेपाली जनताले एमाले कङ्ग्रेस माओवादीलाई हेर्दैन, खोज्दैन, एउटा राजालाई खोज्छ र राजासहितको एउटा राम्रो राष्ट्रिय दल हामीले बनाउने प्रयास गरिरहेको छ।
अब तपाईँ राजसंस्था फर्काउने भनेर नयाँ अभियान सुरु गर्दै हुनुहुन्छ, सम्भव छ त नेपालमा गणतन्त्रलाई हटाएर, होइन, लोकतन्त्र गणतन्त्रलाई सबैलाई हटाएर अब फेरि राजसंस्था ल्याएर सम्भव छ? देशमा आवश्यकता हो त अहिले?
सम्भव त के छ के छैन भन्ने त विगतकै केही घटनाहरूले बताइदिइहाल्यो नि। हामीले कहिले सोचेका थियौँ यो जेनजी आन्दोलन यस्तो हिंसात्मक होला, यति व्यक्ति मर्लान्, तुरुन्तै सरकार चेन्ज होला, दुई तिहाई भन्दै बहुमतको एमालेको सरकार खस्यो, यो नयाँ परिवर्तन आउला र यसरी यो रासपाले घन्टीले यति मत ल्याउला सोचेका थियौँ। राजनीतिमा नसोचेका कुराहरू पनि हुन्छ। जनताको इच्छा भए पनि राजनीतिमा हरेक कुरा सम्भव हुन्छ र धेरै देशमा राजसंस्था फर्केको पनि हामीलाई इतिहास छ र नेपालमा राजासहितको प्रजातन्त्रको अपरिहार्य छ भन्ने कुरा धेरै जनताले बुझेको छन्। एउटा समय र परिस्थितिले मात्रै यो अट्केको छ। त्यो समय र परिस्थिति आएपछि नेपाली जनताले राजासहितको हिन्दू अधिराज्यलाई ल्याउने प्रयास गर्छन्। त्यो प्रयासमा हामीहरूले टेवा दिने र साथ दिने हो।
अब यति बेला नेपालका तीन ठुला दल असफल भए भन्नुहुन्छ, तर तपाईँ पनि दशकौँदेखि राजनीतिमा हुनुहुन्छ, आफ्नो जिम्मेवारी कतिको स्वीकार चाहिँ गर्नुहुन्छ तपाईँ?
हामी त ठुलो दलमा थिएनौँ, एउटा सानो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिएर यसलाई ठुलो बनाउने क्रममा थियौँ, तर दुर्भाग्यवश भएन, सकेनौँ। जनताले पटक पटक राप्रपालाई मत दिएकै हो, नदिया होइन, तर जब जब मत दिए नेताहरूले एजेन्डाप्रति इमान्दारिता र वफादारिता देखाएनन्। अनि अब त्यो पछिल्लो चरणमा त जनताले बुझेर अब यो राप्रपाले गर्दैन, राजा र हिन्दू राष्ट्र ल्याउँदैन भनेर खुइल्याइदिएकै हो। 97% उम्मेदवारहरूको जमानै नै जफत भयो। त्यस कारणले अब राप्रपालाई जनताले पत्याउन्न, यो एजेन्डै डुब्न लाग्यो, यसलाई रेस्क्यु गर्नुपर्छ भनेर हामी बाहिर निस्केर अब एउटा राम्रो राष्ट्रवादी मजबुत दल दुर्गाजी हामीहरू सबै मिलेर बनाउने क्रममा हामी अगाडि बढाएका छौँ।
अब नयाँ राजनीतिक अभियान सुरु गर्दै हुनुहुन्छ तपाईँ। अब राप्रपामा र यो नयाँ राजनीतिक जो अभियान सुरु गर्न लाग्नु भएको छ यसमा फरक चाहिँ के हुन्छ?
अब राप्रपा आफ्नो एजेन्डाप्रति अडिग भएन, इमान्दार भएन, उसको देखाउने दाँत र खाने दाँत अर्कै। अहिले मात्रै म भन्दैन, त्यो 35 वर्षबाट चलिआएकै स्थिति राप्रपाको यही छ। यो हामीहरू इमान्दार छौँ र हामीले जे बोल्छौँ त्यही गर्छौँ र हिन्दू अधिराज्यलाई सनातन धर्म सापेक्ष हिन्दू राज्य, किराँत, बौद्ध, बुद्ध सबैलाई समेटेर हामीले पुनः राजासहितको प्रजातन्त्रलाई स्थापित गर्नुको लागि हामी कटिबद्ध छौँ र कटिबद्ध रहनेछौँ।
तर यति बेला हेर्ने हो भने देशभरिका जनतालाई तपाईँले एकताबद्ध गराउनु छ। राजतन्त्र फर्काउनका लागि त योभन्दा अगाडि पनि त धेरै आन्दोलन भए, सडकमा उत्रिए नि त, राजा उद्देश्य बचाउ भन्दै नारा पनि लागे, तर साँच्चै जनमास एकीकृत गर्न चाहिँ सकिएन नि। त्यो त तपाईँले देख्नु भएको छ।
होइन, यो कस्तो हुन्छ भने हरेक कुरालाई बिल्डअप हुन्छ होइन, बिस्तारै स्लोली बिल्डअप हुन्छ। त्यो बिल्डअप गर्ने क्रममै खुट्टा तानिदिने। तिनकुनेको आन्दोलन त्यस्तै भयो, जेठको आन्दोलन त्यस्तै भयो, त्योभन्दा पहिलेको आन्दोलन त्यस्तै भयो। नेपाली जनताले त्यो तिनकुनेको जुन आन्दोलन भएको थियो र 25 जनालाई गोली लगायो, 2 जनाले ज्यान गुमाए। अर्को दिन राप्रपाले सडकमा उत्रिदिए भए त्यो जेनजी आन्दोलन नहुन सक्ने सम्भावना थियो। यो कुरा धेरैचोटि मैले सदनमा पनि भने, देश एउटा आन्दोलन को खोजीमा छ, जनता उकुसमुकुस भइसके, तर अब सांसदहरू मानेनन्, खिसखिस हाँस्थे र अलि दिनपछि नै त्यसको नतिजा आयो। अहिले तुरुन्तै आन्दोलनको मुडमा जनता छैन भन्ने मैले बुझेको छु, तर बिस्तारै बिस्तारै यो बालेन सरकारले पनि जनताको इच्छा र चाहना विपरीत काम गर्दैछ र एउटा समय आउँछ जब जनताले राजा र हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नुको लागि आन्दोलन गर्न तयार हुन्छ।
अहिले पनि तपाईँको एजेन्डा सङ्घीयता खारेज गर्नुपर्छ भन्ने मूल एजेन्डा नै हो।
अब यो सङ्घीयता भन्ने कुरा कस्तो भएको छ भने निल्नु न ओकल्नु जस्तो भएको छ के। एउटा यो सेतो हात्ती त हुँदै हो, तर 2 नम्बर प्रदेशमा त्यहाँका जनताले सङ्घीयतालाई उनीहरूले नै ल्याएको र अहिले पनि उनीहरूले पछ्याएकै छन्। त्यस कारणले यसलाई परिमार्जित गरेर लग्नुपर्छ कि यसलाई एउटा प्रशासकीय एउटा एन्टिटी बनाएर राख्ने हो कि के गर्ने हो, यो विषयमा छलफलै गर्नुपर्छ।
सङ्घीयता आवश्यकता होइन होइन आजको, त्यही हो तपाईँको भनाइ।
आवश्यकता पक्कै होइन, यो सेतो हात्ती हो, तर देशका केही भागका जनताहरूले यसमा विश्वास गरेकै छन् अहिले। उनीहरूको पनि भावनालाई हामीले कदर गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले पनि यो हिन्दू राष्ट्र अपरिहार्य हो त नेपालका लागि, आवश्यकता हो त?
एकदमै अपरिहार्य हो। विश्वको एकमात्र 1 अरब 50 लाख 50 करोड हिन्दूहरूको एकमात्र हिन्दू अधिराज्य थियो। सबै धर्मावलीहरूको राज्यहरू छन् है, हाम्रो मात्रै एकमात्रै थियो हिन्दूहरूको। यो नेताहरूले खाइदिए, बेचिदिए। यसलाई फिर्ता गराउने मेरो जीवनकै लक्ष्य हो।
सम्भव छ होला जस्तो लाग्छ तपाईँलाई? के परिकल्पना गरिराख्नु भएको छ?
हेर्नु, मैले अघि नै यहाँलाई भनिहालेँ, राजनीतिमा केही पनि असम्भव हुँदैन। नेपाली जनताले चाह्यो भने एक महिनामा फिर्ता हुन्छ। यो बालेनहरू सरकारलाई प्रेसर गऱ्यो भने एक महिनामा फिर्ता हुन्छ।
तर अहिले वास्तवमा जनताले चाहेको भनेको राजनीतिक छैन, राजा छैन। राजा त हरेक राजा त आयो नि त, राखे नि त ठाउँमा त जनताले राखे, तर परिवर्तन भएन, देशमा रोजगारी भएन, विकास भएन, जो आए पनि काले काले मिलेर खाउ भाले मात्रै भइरहेछ।
अब राजाले विकास रोक्या होइन, राजाले देश बचाएरै राख्या हो। 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था यो देशका जनताले स्वीकारेकै हो र अहिले पनि खोजेकै छन्।
अहिले राजाले जस्तो हजुरले भन्नुभएको यति बेला परिवर्तन अहिले पनि चाहिरहेका छन् जनताले, हजुरले त्यही सोचिराख्नु भएको छ?
ठुलो जनसङ्ख्याले यो देशमा राजासहितको हिन्दू राष्ट्र होस् भन्ने चाहना छ र अब अहिले यो नेताहरूले सकेन, पार्टीहरूले सकेन भन्ने त अब त्यो जेनजीको आन्दोलनले देखाइहाल्यो नि र परिवर्तन ल्याए। अब यो परिवर्तनले कतिको देशमा शान्ति प्रगति गर्छ भन्ने हेर्न बाँकी छ।
अब अहिले यति बेलाको यो सरकार जेनजी आन्दोलनपछि जुन सरकार गठन भयो, यो सरकार गठन भएको करिब 100 दिन पनि पुग्न बाँकी नै छ। तर यति धेरै आलोचना, यति धेरै असन्तुष्टि राजनीतिक दलका नेताहरूबाटै भइरहेको सामाजिक सञ्जाल सोसियल मिडियामा तपाईँले हेर्नु भएको छ, यो जायज हो?
होइन, केही राम्रो कुरा त गर्न खोजेको छ सरकारले। धेरै दिनबाट मक्केको प्रशासनलाई, देशलाई सफा गर्न प्रयास गरेकै छ। तर मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, सबै ठाउँमा एकैचोटि हात हाले, धेरै दुश्मनहरू बनाएछन्। अब गल्तीहरू हुनसक्छ चाहेर नचाहेर। त्यस्तो बेलामा सम्पूर्ण पार्टीहरू, समूहहरू र यो सरकारसित खुसी नभएका व्यक्तिहरू, संस्थाहरू एकैचोटि यो सरकारलाई समाप्त पार्ने प्रयासमा लाग्न सक्छन्। त्यस कारणले म अहिले तुरुन्तै यही हाल भइहाल्ला भन्ने पक्षमा छैन, तर हुन सक्ने सम्भावनाहरू देखिराखेको छ जसरी यो सरकार अगाडि बढिरहेको छ।
यति बेला यो सरकारले गरेका धेरै सकारात्मक कामहरू पनि तपाईँले हेर्नु भएको छ, तर नेपालमा तपाईँले धेरै लामो समयसम्म राजनीतिक यात्रा गर्दै आउनु भएको छ। धेरै प्रधानमन्त्री हुँदाखेरि, को प्रधानमन्त्री हुँदाखेरि के के सम्झौता भए, के के भए गए, राम्रो नराम्रो सबै अध्ययन गर्नुभएको छ। तर सरकारमा गइसकेपछि तत्कालै तपाईँको आलोचना गर्ने, सरकारै भएन भन्ने, यसले गरेका राम्रा भन्दा नराम्रा कामहरूलाई बढी तपाईँको ल्याउने, यो पोलिटिसियनको त्यो महत्त्वपूर्ण भूमिका हो या प्रतिपक्षको भूमिका नै त्यही हो कि कस्तो, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, प्रतिपक्षको भूमिका अब यो जुन कुरा ठिक छैन त्यसलाई ठिक नभन्ने नि हो होइन। तर नेपालमा एकदमै नेगेटिभिटी धेरै छ होइन, नकारात्मक सोच धेरै छ, जनताको पनि, राजनीतिक दलहरूको पनि, नेताहरूको पनि। त्यस्तो हुँदो हुँदैन। राम्रो कामलाई राम्रै भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्न सक्ने हिम्मत गर्नुपर्छ र चाहिँ नि प्रोत्साहन गर्ने ठाउँमा प्रोत्साहन पनि गर्नुपर्छ।
जस्तो नेपालमा राजा हुँदाखेरि पनि तपाईँको राजाले गरेका राम्रा काम त जनताले राम्रै सपोर्ट गरे नि त, राजाले राम्रो गरे पनि भने, तर राजाले केही काहीँनिर चुकेको ठाउँमा यो चाहिँ सुधार्नु पर्यो भन्ने सुझाव पनि दिए, तर यति बेला चाहिँ त्यो देखिन्न। यो पछिल्लो समयको जति नेताहरू प्रधानमन्त्री हुनुभएको छ, राम्रोलाई पनि तपाईँको राम्रै भन्ने, नराम्रोलाई पनि नराम्रै भन्ने, ठ्याक्क दुधको दुध पानीको पानी छुट्याउने कुनै पनि राजनीतिक दलभित्र देखिएन क्या त्यो।
नै
यसले गर्दाखेरि समाजमा झन् तपाईँको उतार चढाव ल्याउने स्थिरता नहुने भयो राजनीति चाहिँ।
मैले यहाँलाई भनिहालेँ नि, देशमा धेरै नकारात्मक सोचहरू अगाडि बढेको छ, नेगेटिभिटी धेरै छ देशमा, चाहे त्यो जनतामा होस्, नेतामा होस्, पार्टीमा होस् है। त्यस कारणले यो राम्रो होइन देशको लागि। राम्रो मान्छे राम्रो कामलाई राम्रै भन्न सक्ने हिम्मत गर्नुपर्छ। ऊ विपक्षी भए पनि फरक पर्दैन। अहिले केही यो सरकारले राम्रो काम गरेको छ, मैले त राम्रो कामलाई राम्रो काम भनेकै छु है। अब तर धेरै स्पिड भयो, धेरै ठाउँमा एकैचोटि हात हाल्दाखेरि पोलिन सक्छ हात।
अब जनमत सङ्ग्रह गर्दाखेरि राज संस्था आउँछ भन्नेमा कति विश्वस्त चाहिँ हुनुहुन्छ तपाईँ?
अब जनमत सङ्ग्रहको पक्षमा राज संस्थाको लागि म छैन। हेर्नुहोस्, किन भनेपछि यो विदेशी शक्तिहरूको यहाँ धेरै चलखेल हुन्छ भन्ने कुरा तपाईँलाई र मलाई राम्रैसित थाहा छ। र राज संस्था फेरि फिर्ता गर्ने कुरालाई सबै पुराना दलहरू र विदेशी शक्तिहरूले त्यो जनमत सङ्ग्रहलाई एकतर्फी गराउने अथवा असफल बनाउने हर प्रयास गर्नेछन्। त्यो राम्रो होइन। नेपाली जनताकै बलमा राज संस्था फिर्ता हुनुपर्छ अथवा सदनैबाट फिर्ता हुनुपर्छ भन्ने मेरो विश्वास हो।
जनमत सङ्ग्रहबाट सम्भव छैन भन्ने नै छ हजुर।
जनमत सङ्ग्रह निष्पक्ष हुन सक्ने स्थिति छैन देशमा राज संस्थाको विषयलाई लिएर। हिन्दू अधिराज्यको विषयमा, हिन्दु राज्यको विषयमा लिनुभयो भने, हिन्दू धर्मावलीको विषयमा लिएर पनि रोक्न नसक्लान्। तर राज संस्थाको लागि जनमत सङ्ग्रह गरे भने सबै यो धेरै शक्तिहरू एक ठाउँमा गएर राज संस्थालाई रोक्ने सक्ने सम्भावना प्रबल छ।
अब नयाँ दल खोल्दै हुनुहुन्छ, दल दर्ता हुन्छ होइन?
दर्ता गर्ने प्रोसेसमा छौँ।
नयाँ दलमा पुरानै पात्रहरूदेखि
अब हेर्नुहोस्, यो सबैले अब युवा युवा भनेको छ, हाम्रामा युवा पनि हुन्छन्, केही पुराना व्यक्तिहरू, काम लाग्ने इमान्दार व्यक्तिहरू पनि रहनेछन्। मैले भन्नु के छ भने एभरेज एज पार्टीको सेन्ट्रल कमिटीको एभरेज एज 45 हुनुपर्छ है। 75 वर्षको वृद्ध पनि एकदमै एक्टिभ हुनसक्छ र 24 वर्षको युवा पनि एकदमै इमान्दार र जुझारु हुनसक्छ। त्यस कारणले उमेरभन्दा पनि मान्छेको मनस्थिति, उसको हेल्थ, उसको शारीरिक परिस्थिति, उसको विचार र उसको लगनशीलतामा पनि निर्भर हुन्छ। तर युवा चाहिँ नि चाहिन्छ र 45 वर्षको एभरेज एज सेन्ट्रल कमिटीको हुँदा अति राम्रो हुन्थ्यो। त्यो प्रयास चाहिँ नि मैले गर्छु।
अहिले दुर्गा प्रसाई र तपाईँ जसरी एकता भएर अगाडि बढ्दै हुनुहुन्छ, मेन कारण चाहिँ के हो? तपाईँहरू कसरी एकता हुन पुग्नुभयो? एजेन्डा मिले कि मुद्दा मिले कि बाटो एउटै भयो कि कसरी?
नै मुद्दा र एजेन्डा त मिल्यो हो। उहाँ पनि अब राजासहितको हिन्दू अधिराज्यकै पक्षमा हुनुहुन्छ। एजेन्डा र मुद्दा नमिल्ने भए हामी दुर्गा प्रसाईसित मिल्न सक्ने सम्भावना रहँदैन थियो, होइन? एजेन्डा पनि मिल्यो। अनि उहाँ एउटा देशको ब्रान्ड पनि हुनुभएको छ, निमुखा जनताहरूको, ब्याङ्क पीडित, लघुवित्त पीडित, तपाईँको सुकुम्बासीहरूको एउटा मसिहा जस्तो एउटा लिडर हुनुभएको छ। हामीलाई पनि क्राउड पुलर चाहियो हो पार्टी बनाउनुको लागि। उहाँले पनि जिम्मेवार व्यक्तिहरूले पार्टीमा आएर पार्टी बनाइदिउन् भन्ने उहाँको पनि इच्छा हो। दुइटैको इच्छा पनि मिल्यो हो र एजेन्डा र मूल्य मान्यता पनि मिल्यो हो।
जस्तो तपाईँको पार्टीको मुख्य एजेन्डा के हुन्छ अब? यो सहकारी पीडितहरू जति पीडितमा परेका छन् ती पीडितहरूको पहिलो एउटा आवाज बनेर पार्टी लाग्छ त अब?
नै अब नै जे मुद्दा दुर्गा प्रसाईले बोक्नु भएको छ, यो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्क पीडितहरू, निमुखा जनताहरूको पक्षमा त हामी रहने नै भयौँ। त्यो साथ सनातन धर्म सापेक्ष बौद्ध र किराँतीहरूलाई साथमा लगेर हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्र हामी दुइटैको मुद्दा हो।
अहिले तपाईँहरूको अभियान एकताबद्ध भएर सँगसँगै जानुहुन्छ?
पार्टी नै एउटा गर्ने हो, पार्टीमै हामी सब मिल्ने हो।
सबै जिल्लामा जान्छ, पुग्छ त पार्टी? विस्तार हुन्छ?
हामी 3 महिनाभित्र 77 जिल्लामा पार्टी बनाउँछौँ र स्थानीय निकायलाई हामी मजबुती साथ स्थानीय निकायमा प्रस्तुत हुन्छौँ।
प्रदेश मान्नुहुन्छ, अब
अब प्रदेशमा पनि चुनाव लड्छौँ, जानुपर्छ।
जानुहुन्छ। अब अहिले पछिल्लो समय दुर्गा प्रसाई र तपाईँको एकताले नेपालमा वैकल्पिक शक्तिको उदय भयो भन्ने केही राजनीतिक विश्लेषकहरूले अहिले धेरै ठाउँमा गरेको कुरा पनि सुनियो। यो वैकल्पिक शक्तिको मुख्य एजेन्डा भनेको राजा बाहेक अरू चाहिँ छैन, होइन?
होइन, राजा मात्रै मुख्य एजेन्डा होइन। सनातन धर्म सापेक्ष हिन्दू अधिराज र निमुखा गरिब जनताहरूलाई घरवासविहीन जुन बनाइया छ, उठीवास गराइया छ, आत्महत्या गर्ने परिस्थिति जे निर्माण भएको छ, त्यो परिस्थितिबाट उहाँहरूलाई पनि उठाउने हो, निकाल्ने हो।
तर यति बेला हेर्ने हो भने जस्तो दुर्गा प्रसाईको मेन उहाँले यो अभियान सुरुवात गर्नु र हामी एकताबद्ध हुनुको मुख्य कारण चाहिँ सडकमा मान्छे पेट्रोल शरीरमा हालेर तपाईँको दिउँसै जल्नुपर्ने अवस्था चाहिँ तपाईँको आँखाले देखिसकेपछि म चाहिँ यो अभियान सुरु गरेँ र योबाट चाहिँ मलाई प्रेरणा मिल्यो भनेर चाहिँ तपाईँलाई पनि एकताबद्ध भएर आइसकेपछि हिजो अस्ति मात्रै मैले एउटा उहाँको अन्तर्वार्ता हेरेको थिएँ। हामी दुइटैको मन विचार मिलेर हामी एकताबद्ध भएर अब नेपालमा कोही पनि नागरिक भोकै नाङ्गै मर्नु नपरोस् भन्ने मेन उद्देश्य चाहिँ त्यो राखेर हामी अगाडि बढिरहेछौँ भन्नुभएको छ। तर अहिले साँच्चै चाहिएको भनेको नेपालमा भनेको सबैभन्दा पहिला युवालाई रोजगारी हो। देशमा काम छैन, वैदेशिनु परेको छ युवाहरू दिनौँ दिन।
त्यही होइन
तर तिनीहरूलाई व्यवस्थापनका लागि तपाईँले के सोच प्लान केही बनाउनु भएको छ?
नै सुन्नुहोस् न, यो देशमा धेरै सम्भावनाहरू छन्। आर्थिक सम्भावनाहरूको मैले कुरा गरिरहेको छु। चाहे जलस्रोतका कुरा लिनुहोस्, चाहे रिलिजियस टुरिज्म धार्मिक पर्यटनका कुरा लिनुहोस्, चाहे व्यापारका कुरा लिनुहोस् है। यत्रो ठुलो दुईवटा इकोनोमिक पावर हाउस चाइना र इन्डियाको बिचमा हामी छौँ। अलिकति बुद्धि पुऱ्याएर मान्छेको विश्वास जित्न सक्यो भने बिजनेस कम्युनिटीको, इन्टरप्रेनर्सहरूको, इन्डस्ट्रियलिस्टहरूको तपाईँले विश्वास जित्न सक्नुभयो भने कि यो देश सुरक्षित छ इन्डस्ट्रीको लागि, ट्रेडको लागि, बिजनेसको लागि, यहाँ राज्यले धरपकड गर्दैन, राज्यले दुःख दिन्न भन्ने त्यो इन्भाइरोमेन्ट, त्यो वातावरण तपाईँले क्रिएट गर्न सक्यो भने यो देशमा रोजगारीको र अर्थको कमी हुँदैन। तर यो सब गर्न ठुलो हृदय पनि चाहियो, अलिकति रिस्क पनि मोल लिन पर्यो र अलिकति विज्ञहरूको कुरा सुनिदिन पनि पर्यो।
तपाईँ पूर्व माननीय संसदमा पनि पुग्नुभयो र स्थानीय सरकार सञ्चालन नगरपालिकाको नगर प्रमुख भएर पनि जिम्मेवारी लिएर स्थानीय सरकार पनि सञ्चालन गरिसक्नु भएको छ। तपाईँलाई के लागेको थियो त्यति बेला, जस्तो नगर प्रमुखको जिम्मेवारी लिएर नगरवासीका एजेन्डाहरू मागहरू धेरै आउँथे, स्रोत साधन कमी भयो, हामीले दिन सकेनौँ भन्ने थियो। तपाईँले त्यहाँभित्र बसेर हेर्दाखेरि र बाहिर बसेर हेर्दाखेरि चाहिँ फरक चाहिँ के पाउनुभयो खास?
होइन, मैले दुई पटक नेपालगञ्ज उपमहानगरपालिकाको निर्वाचित मेयर भएँ र मैले दुई पटक नगरलाई बनाइदिएँ। एकचोटि द्वन्द्वकालभन्दा पहिले, एकचोटि माओवादीको द्वन्द्वपछि। त्यो बनाउनै पर्ने भएर बनाइदिया हो। अब त्यहाँभित्र अहिले पनि नेपालगञ्ज नगरपालिका काठमाडौँ नगरपालिकाभन्दा सफा र बाटोघाटो सबै छ। त्यहाँ केही इन्फ्रास्ट्रक्चर भनौँ न पूर्वाधारहरूको कमी छैन। तर के सकिएन भने रोजगारीको विषयमा नगरपालिकासित त्यति फन्ड हुँदैन रोजगारीहरू सिर्जना गर्नको लागि। अब गर्न त अब सक्दो गऱ्यौँ। स्टार्टअपहरू पहिले नै देशमा यो स्टार्टअपको यो परिभाषा र सुरुवातै मैले फिलिपिन्सबाट त्यो सिकेर आएर यहाँ नेपालगञ्जमै पहिले स्टार्टअपहरू सुरु गरे हो। तर जति रोजगारीको विषयमा गर्न सकिन्थ्यो त्यो आर्थिक कमीको कारणले सकिएन। बाँकी नगरलाई त दुईचोटि बनाएकै हो, अहिले राम्रै छ र जिरो करप्सन। मेरो त्यो नगरपालिकामा विकास त गर्ने कुराहरू थियो, सबैले सहयोग पनि गरे हो। तर सबभन्दा ठुलो उपलब्धि के हो भने देशमा शून्य भ्रष्टाचार विरोधको सहनशीलता रोक्ने, जिरो करप्सन गर्न सक्ने स्थिति बन्दो रहेछ। 10 वर्ष मैले नगरपालिका चलाएँ, कुनै प्रकारको नगरपालिकाभित्र करप्सन भएन, कुनै प्रकारको मुद्दा साबित भएनन्, चलेनन्, कुनै आरोप लागेन, कुनै त्यहाँ हुलदङ्गा भएन, कुनै प्रकारको जनताको आक्रोश भएन। पुरै सबै हामी त 3-4वटा मात्रै हुन्थ्यौँ, हाम्रो पार्टी त सानै थियो, मलाई जिताइदिन्थे तर वार्डमा जित्दैन थियौँ। तर एउटा ठुलो परिवार जस्तो रूपमा हामी चल्थ्यौँ। हाकिमहरू धेरै आउनु खोज्दैन थिए, त्यहाँ पैसा कमाउन सकिन्न भनेर। तर एकदमै सहज रूपले जनताले पनि सहज रूपले माया गर्थे, अगाडि बढाउँथे। त्यो एउटै पार्टीबाट चलेको जस्तो नगरपालिका 10-10 वर्ष एउटा सानो समय होइन, कुनै
जो सुशासन र जवाबदेहिता चाहिँ तपाईँको कार्यकालमा राम्रो भयो,
राम्रो भयो। त्यो जनताले नि कसैले मेरो पैसा खाइदियो भन्न आएन 10 वर्षसम्म।
कुनै पनि कर्मचारीले बोल्नै पाएन तपाईँको अगाडि,
एक दुईवटा कर्मचारीलाई हामीले सुरुमै कारवाही गर्नु पर्यो, हटाउनै पर्यो मैले। अब त्यो पछि चाहिँ नि अब उहाँहरूले पनि बुझ्नुभयो र जनता पनि ढुक्कसित 10 वर्ष आरामसित हामीले नगरपालिका चलायौँ। कुनै प्रकारको सङ्घर्ष अथवा भनौँ न एक आपसमा टकराव थिएन त्यहाँ। जनता हुन्छ नि त्यहाँ, मेयर उपमेयरको टकराव हुने, जनताको र मेयरको टकराव हुने, कर्मचारी र राजनीतिक दलहरूको टकराव हुने, त्यस्तो कुनै प्रकारको टकराव भएन।
एकदम समानान्तर तरिकाबाट 10 वर्षीय कार्यकाल चाहिँ भ्याउनु भयो। तर अहिले तपाईँको स्थानीय तहमा सबैभन्दा बढी करप्सन भयो, करप्टेड स्थानीय तहहरू भए, असार मसान्तमै तपाईँको भुक्तानी दिनुपर्ने, असार मसान्तमै लिनुपर्ने, यो खास माथि सङ्घीय सरकारकै प्लानका कारणले यो अवस्था आएको भन्छन्।
होइन, छन् नि,
यो विषय चाहिँ तपाईँ के भन्नुहुन्छ खास?
यो दुइटै हो। सङ्घीय सरकारले पनि समयमा बजेट रिलिज गर्दैन र केही त्यो कार्यकारिणीहरू पनि अब केही त नेताहरूको पनि कमजोरी हो। जो प्रमुख व्यक्तिले भनौँ न मेयरले पैसा खान खोज्यो भने त्यहाँ कार्यकारिणीले पनि खान खोज्छ, गर्दा गर्दा प्युनले पनि खान खोज्छ। अब प्रमुख व्यक्ति मेयरले पैसा नखाने योजना हुन्छ, उसको अठोट हुन्छ भने जस्तो मैले कार्यकालमा म तलब भत्ता बाँडिदिन्थेँ, मैले दसौँ वर्ष गरेँ हो, मान्य हुँदाखेरि पनि गरेँ हो। अनि के मेसेज थियो भने यसले पैसा खान्न, खान पनि दिन्न। अनि सबैले मन बनाएर अब यो पैसातिर हेर्दै नहेरौँ, सकिन्न, यो नगरौँ भने। अब जहाँ पनि हेर्नुहोस्, प्रमुख व्यक्ति करप्टेड भएन भने तल करप्सन हुँदैन। प्रमुख व्यक्ति करप्टेड छ भने सबैले थाहा पाउँछ, त्यो लुक्दैन, अनि सबैलाई हिस्सा चाहिन्छ।
लुक्दैन।
अनि त्यहाँपछि करप्सनै संस्थागत भइहाल्छ, सिद्धो कुरा। त्यहाँपछि बेहाल भइहाल्छ, झगडा हुन्छ। अनि झगडा भनेको सबै पैसैकै लागि हो है, जति कराए जे गरे पनि त्यसको रुट कज, त्यसको जडामा आर्थिकै कुराहरू लुक्या हुन्छ। त्यस कारणले अब त्यो आर्थिकतिर आफू मनै नराख्यो भने झगडा पनि को सम्भावना घटिहाल्छ।
सुशासन गर्छौँ भनेर नारा लगाउनुभन्दा आफूले व्यवहारमा कार्यान्वयन गर्यो भने
त्यो आफै त्यो सुशासन कायम हुन्छ।
अहिले अब 7वटा प्रदेशका मुख्यमन्त्रीहरूको तपाईँले सोसियल मिडियामा हेरिराख्नु भयो होला, सबैभन्दा जो मुख्यमन्त्री आए पनि सबैभन्दा पहिलो उहाँको चाहिँ तपाईँको भाषण, हामी फलानु प्रदेशलाई सुशासन कायम गर्छौँ, करप्टेड हटाउँछौँ भन्नुहुन्छ। तर सबैभन्दा बढी तपाईँको कुशासन अहिले प्रदेश मन्त्रालयहरूमा भइरहेछ होइन। अब त्यहाँनिर तपाईँले जस्तो मुख्यमन्त्री नै तपाईँकै अगाडि मैले तपाईँलाई नै उदाहरण दिँदाखेरि तपाईँ जतिको मान्छे यदि मुख्यमन्त्री भयो भने, प्रदेश हाँक्ने भयो भने तलैसम्म सुशासन कार्य गर्न सकिन्छ होला जस्तो हजुरलाई के लाग्छ खास?
एउटा समस्या प्रदेशको एउटा समस्या के छ भने स्थिर छैन। हर 4-6 महिनामा मुख्यमन्त्री परिवर्तन हुने स्थिति छ। त्यो बेलामा उसको मनस्थिति पनि मुख्यमन्त्रीको स्थिति छैन। म कति दिन हुने हो कमाइहालौँ भन्ने पनि हुन्छ। तर नगरपालिका स्थानीय निकायमा त एकचोटि जितेपछि त 5 वर्ष कसैले हटाउन सक्दैन है।
सक्दैन।
र फेरि अर्को कुरा के हुन्छ भने एउटा सर्कल, एउटा विकासको सर्कल पुरा गरेर 4 वर्ष लाग्छ। ऊ 6 महिनामा उसलाई हट्नै पर्ने स्थिति हुन्छ। त्यस कारण काम पनि देख्दैन र उसले को मनस्थिति पनि आयो म आएको छु म कमाएर खाउँ जाउँ भन्ने हुन्छ। पार्टीको दबाब पनि हुँदो होला, त्यहाँ अरू अरू त्यो सङ्ख्या बनाउनु पर्ने पुर्याइराख्न पनि त्यो सङ्ख्यालाई टिकाइराख्ने समस्याहरू पनि होला। तर समग्र रूपले यो प्रदेशहरू चल्न सकेन र यो यसरी यो जुन संरचनामा यो प्रदेशहरू छन् यसले देशलाई फाइदा गरेको छैन।
जस्तो सामाजिक उत्तरदायित्व या त सामाजिक सेवा तपाईँले पनि धेरै ठाउँमा गर्दै आउनु भएको छ, गरी पनि राख्नु भएको छ। सामाजिक सेवा गर्नका लागि, सामाजिक उत्तरदायित्व देखाउनका लागि जानुपर्ने अन्तिममा विकल्प भनेको राजनीतिकमा नै हो कि बाहिर बसेर पनि काम गर्न सकिँदो रहेछ?
होइन, बाहिर बसेर पनि धेरै व्यक्तिहरूले समाजलाई योगदान पुर्याएकै छन्, त्यसमा कुनै दुई मतै छैन, शङ्कै।
तपाईँको निष्कर्ष चाहिँ के हो खास?
मेरो निष्कर्ष त के हो भने परिवर्तन गर्नु छ भने राजनीति गर्नुपर्छ।
नत्र सम्भव छैन।
समाज सेवा गरेर परिवर्तन हुँदैन। देशमा परिवर्तनै ल्याउने हो, देशमा एउटा प्रणाममुखी परिवर्तन ल्याउने हो भने राजनीति गर्नुपर्छ। र अहिले पनि तपाईँको मिडिया मार्फत राम्रो व्यक्तिहरूलाई राजनीतिमा आउनुहोस्। अब समाजका लोफर लफङ्गाहरूले राजनीति गरेर माथि पुगेका हुन्छन् अनि देश बनेन, नेताहरू भ्रष्ट भयो भन्ने के अर्थ आयो? राम्रो मान्छेहरू नगर्ने।
अब म तपाईँको व्यक्तिगत जीवनतिर जान चाहेँ। तपाईँको जीवनमा सबैभन्दा बिर्सनै नसक्ने अहिलेसम्मको त्यस्तो कुनै क्षण छ? त्यस्तो
कति छन् कति छन् कति छन् कति छन्। अब राजनीतिमा पनि केही क्षणहरू छन्, व्यक्तिगत जीवनहरूमा पनि छन्, बाल्यकालमा पनि त्यस्तो भयो, युवाकालमा पनि भयो।
अहिले हर पल तपाईँको त्यो चाहिँ क्षण याद आउने खालको?
त्यस्तो एउटै क्षण त्यस्तो केही पनि छैन। तर जिन्दगीको लामो सफरमा धेरै व्यक्तिहरूले मलाई साथ पनि दिए र म आभारी पनि छु। र नेपालगञ्जको जनताले, बाँकेको जनताले मलाई पटक पटक साथ दिएको पनि छन्, त्यसको लागि म आभारी पनि छु। र मैले पनि जुन ठाउँमा पुगेँ इमान्दारी साथ त्यो उहाँहरूको विश्वासलाई कायमै राख्ने प्रयास गरेको छु। त्यसले पनि म खुसी नै छु। भनिहालेँ नि मैले, धेरै क्षणहरू आयो जहाँ मैले याद गर्नुपर्ने, आभारी हुनुपर्ने बेला पनि आयो र धेरै कठिनाइका समयहरू पनि आए, व्यक्तिहरूबाट अन्याय भएको क्षणहरू पनि छन्। तर जीवन भनेको एउटा नदी जस्तो हो, चलिरहनुपर्छ अगाडि, जस्तो आउँछ त्यस्तै चिज, त्यस्तै परिस्थितिलाई सामना गरेर अगाडि बढिरहनु बाहेक अर्को उपाय हुँदैन।
तपाईँले पारिवारिक रूपमा राम्रो सपोर्ट पाउनु भएन राजनीतिकमा?
पारिवारिक रूपमा मैले राम्रै सपोर्ट पाएको छु। मेरो एकजना श्रीमती हुनुहुन्छ, मेरो मुवा बुवा अहिले बितिसक्नुभयो, उहाँले पनि मलाई सपोर्ट गरे। मेरो परिवारमा दाइ भाउजूहरू सबैले सहयोग पनि गरेका छन् र मेरो एकजना श्रीमती, एउटा छोरी छन्, उहाँहरू पूर्ण रूपले मेरो राजनीतिक जीवनमा साथ र सहयोग गरेकै छन्।
अहिले परिवारको राम्रो सपोर्ट पाउनु भएको छ तपाईँले।
एकदम।
अब आगामी योजना चाहिँ तपाईँको के छ? अब
होइन, मैले यहाँलाई भनिहालेँ, मेरो जीवनको लक्ष्य यो राष्ट्रमा पुनः राजासहितको हिन्दू अधिराज्यलाई कायम गर्ने नेताहरूले बेचिदिए र हामी एउटा, मैले यो पटक पटक भन्दै आएको छु, हिन्दू आमाको कोखबाट सृष्टिले जन्माएको हो, मैले चाहेर जन्मे होइन। र हामीले आफ्नो जीवनकालमा यति पनि गर्न सकेनौँ भने के अर्थ भयो जीवनको? त्यस कारणले मैले एउटा आफ्नो मिसनै बनाएको छु। त्यो मिसन कतिको सफल हुन्छ त्यतातिर म लम्केको छु र तपाईँको मिडिया मार्फत सम्पूर्ण सनातनी हिन्दूहरूलाई यो मिसनमा मलाई साथ र सहयोग गरिदिनु हुनुको लागि म अनुरोध पनि गर्न चाहन्छु।
अब यो तपाईँको फाइनल मिसन हो है?
मेरो फाइनल मिसन हो, उमेर पनि भइसक्यो, अब कति गर्ने। हुन त अब यो यत्रो रोग पनि लाग्यो, रोगलाई पनि जितेर आएँ। अब गर्ने कि नगर्ने राजनीति भन्ने थियो परिवारहरूले त अब भइहाल्यो नि, पुगिहाल्यो, गरिहाल्यो नि भने, तर होइन, यो देशमा मलाई के लाग्यो भने अहिले यो जुन एजेन्डा छ, यो मूल्य र मान्यता छ, मैले नगरिदिए कसले गरिदिने? त्यस्तो गरिदिने व्यक्ति पनि मैले पाइनँ, त्यस्तो गरिदिने पार्टी पनि पाइनँ, गरिदिए भए म पछि लागिहाल्थेँ। त्यस कारणले अब यो अभिभारा मैले बोक्नै पर्यो, यो च्यालेन्ज मैले एक्सेप्ट गर्नै पर्यो भनेर म अगाडि बढेको छु।
जस्तो अरूका लागि प्रेरणादायी बन्न सक्छ, तपाईँले ठ्याक्कै कुरा निकाल्नुभयो, तपाईँलाई एउटा स्वास्थ्यमा ठुलो समस्या आयो होइन, अब त्यो समस्यालाई चिर्दै तपाईँ आज फेरि एउटा लाखौँ नेपाली जनताको एउटा मिसन ल्याएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। त्यो तपाईँको स्वास्थ्यमा समस्या आउँदै गर्दाखेरि तपाईँलाई लाग्थ्यो मलाई चाहिँ के आइलाग्यो होइन, मलाई कस्तो आयो, मलाई के हुन्छ होला भन्ने?
होइन होइन, किन नलाग्ने? म यो क्यान्सर लाग्ने भन्दा पहिले मेरो आमा पनि यही ठाउँबाट क्यान्सरले बित्या हो, यही उमेरमा करिब करिब।
हजुर,
म यस्तो व्यक्ति कि म अस्पतालको बेडै देखाएको थिइनँ। म एकदमै नियमित रूपले व्यायाम गर्छु, नियमित रूपले अनुशासित रहन्छु। मैले अस्पतालको बेडै देखेको थिइनँ। एकैचोटि झ्याममा यो रोग लाग्यो। रोग लागिसकेपछि रोगसित जुध्यौँ र डाक्टरहरूले पनि राम्रै अपरेसन गरिदिए र अहिले चाहिँ नि त्यो रोगलाई दबाउन सकेँ र अब अर्को जीवन आयो। यो जीवनलाई मैले आफ्नो मिसन पार गर्नको लागि समर्पण गर्नुपर्छ भनेर पनि म अगाडि बढेको छु। ठिकै छ, मान्छेको जीवनमा सबै कुरा आउँछ, सबै कुरासित जुझ्न सक्नुपर्छ। नसोचेको रोग आयो, त्यसलाई पनि अब जितेर अगाडि बढिसक्यौँ। त्यस कारणले यस्तो क्षणहरू आउँछ जीवनमा जहाँ मान्छेले निर्णय गर्नुपर्छ। त्यो निर्णय गर्ने क्रममा आफ्नो हृदयलाई, आत्मालाई साँची राखेर निर्णय गर्नुपर्छ।
मान्छे क्यान्सर लाग्यो भनेपछि मान्छे सकियो भन्ने हाम्रो समाजमा तपाईँले जित्नुभयो
क्यान्सर लाग्यो, म यो मर्छ कि भन्थ्यो परेको थियो होला धेरैलाई, तर त्यो क्यान्सरलाई दबाएर अब अगाडि बढ्ने
भाग्यले र तपाईँको धर्मले नयाँ मिसन सुरु गरायो है,
होइन, भाग्यले पनि हो, धर्मले पनि हो, र त्योभन्दा ठुलो अठोटले।
धर्मले पनि हो, अठोटले। नेपालमा अहिले नयाँ उदाउँदा युवाहरू आउनुभएको छ, हर्क, बालेन शाह र स्वर्णिम वाग्ले, यी तिनजनालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? प्रधानमन्त्री बालेन शाह, हर्क साम्पाङ र स्वर्णिम वाग्ले अर्थमन्त्री।
अब बाल प्रधानमन्त्रीको विषयमा त धेरैले बुझ्न सकेका छैनन्। एउटा अन्यलको वातावरण उहाँले बनाउनु भएको छ। अब चाहेर हो नचाहेर हो किन हो त्यो उहाँले जान्नु हो। म बालेनजीको विषयमा, प्रधानमन्त्रीको विषयमा धेरै कुरा भन्न चाहन्न, किनकि मैले बुझेको छैन, नेपाली जनताले पनि बुझेका छैनन्, होइन? सबैले देवतीकरण गरेका छन्। अब बिस्तारै त्यो पर्दा पनि हट्दैछ। हर्कजीको विषयमा खै कुरा सुन्दाखेरि अजीब लाग्छ के बोल्या हुन् भनेर। तर अब उहाँको क्षेत्रको जनताले उहाँलाई पत्याएकै देखियो। 3-4 महिनामै पार्टी बनाउनु भयो, अनि सदनमा एउटा विपक्षीको भूमिका खेल्नु भइरहेको छ। अब हेर्नै बाँकी छ उहाँको, अब धेरै भएको छैन। उहाँले कसरी आफ्नो पार्टी आफूलाई अगाडि लग्नुहुन्छ, खालि विरोध गरेर भएन, होइन? स्वर्णिम वाग्ले एउटा मैले अलिकति सदनमा हामी सँगै थियौँ, मैले बुझेको उहाँ एउटा पढालेखा व्यक्ति हो, एउटा विद्वानै हो, र म उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले आँट गरिराख्नु भएको छ यो देशको अर्थ नीतिलाई सुधार गर्न।
कतिको सक्नुहुन्छ त्यो हेर्नै बाँकी छ। यो तिनटै व्यक्तिहरूको प्रशिक्षण भइरहेको छ अहिले। उहाँहरू इक्जामिनेसनमा हुनुहुन्छ। अझ 6 महिना 1 वर्षपछि कसरी यिनले आफूलाई इस्टाब्लिस गर्छन्, स्थापित गर्छन् र कसरी आफ्नो कार्यशैलीहरूलाई उत्कृष्ट बनाउँछन् र जनताको माझमा कसरी डेलिभर गर्न सक्छन् कि सक्दैनन्। एउटा बालेनजीको एउटा देवतीकरण भएको छ, एउटा हावा बनेको छ, तर त्यो हावाले मात्रै डेलिभरी हुँदैन। उहाँले यो देशलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ र देशलाई यो गरिबीबाट उन्मुक्ति दिलाउनको लागि यो डेलिभरी गर्ने काममा उहाँ कतिको सक्सेसफुल हुनुहुन्छ त्यो हेर्न बाँकी छ। अहिले नै भनिहाल्ने परिस्थिति छैन। मेरो शुभकामना तिनटैलाई छ।
अब अहिले तपाईँले पूर्व मान्य भएर संसदमा पनि गएर सबै अनुभव लिइसक्नु भएको छ, स्थानीय सरकार सञ्चालन गरिसक्नुभयो। तपाईँले आज एउटा कुरा चाहिँ खुलाउनु पर्यो, प्रदेश तपाईँ मान्ने, सङ्घीयता हामी मान्छौँ भन्नुभयो, तपाईँले सङ्घीयता खारेज गर्न आवश्यक छैन भन्नुभयो।
मैले एउटा विषय भने सँगै होइन, वास्तविकतामा यो सङ्घीयता यो देशको लागि चाहिँदैन। मजबुत स्थानीय निकाय, सङ्ख्या घटाइदिने, सङ्घको पनि सङ्ख्या घटाइदिएपछि एउटा मजबुत स्थानीय निकाय, उनीहरूलाई अलिकति अधिकार र अलिकति आर्थिक स्रोत साधन पनि अलिक बढिदियो भने देश राम्रोसित चल्छ। सङ्घीयताको विषयमा के भएको छ भने जस्तो 2 नम्बर प्रदेशमा अलिकति अहिले पनि सङ्घीयताको मोह त्यहाँ छ है, अरू खास प्रदेशहरूमा सङ्घीयताको मोह टुटिसकेको छ। 2 नम्बर प्रदेशमा सङ्घीयताको मोह छ विभिन्न कारणले होला। त्यस कारणले यो अहिलेकै ढाँचा र संरचनामा यो सङ्घीयता देशको लागि सेतो हात्ती भएको छ। यो संरचना, यो ढाँचा परिवर्तन गर्नुपर्छ। खारिज गर्ने हो कि होइन भन्ने समयले एउटा बताउला।
तपाईँको अब यो नयाँ दलले यदि नेपालमा जनताले पत्याइदिए भने तपाईँको इच्छा के प्रधानमन्त्री बन्ने हो? अब
होइन, म किन प्रधानमन्त्री हुने, मभन्दा पनि अगाडि मान्छेहरू छन्, दुर्गाजी पनि हुनुहुन्छ, धेरै मान्छेहरू छन्। मेरो इच्छा पदको पनि धेरै खासै इच्छा होइन। यो देशलाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउन पाऊँ, यो देशकोबाट गरिबी हटाउन पाऊँ भन्ने मलाई पुग्छ।
आम नागरिकलाई तपाईँले के भन्नुहुन्छ अब जाँदा जाँदै?
आम नागरिकलाई अहिले यो आएको बालेन सरकारलाई धेरै साथ दिउँ अहिले, र यो सरकारलाई दबाब के दिउँ भने यो देशमा राजासहितको हिन्दू अधिराज्य चाहिन्छ। त्यसलाई अहिले यो बालेन सरकारले चाहे पनि आउन सक्छ, झन्डै 2/3 बहुमतमा छन्। होइन यिनले गर्दैनन् र बालेनलाई पनि स्थापित गर्ने शक्तिहरू बाहिरका शक्तिहरू छन् भने उनले राजा र हिन्दू राष्ट्रलाई आउन दिँदैनन्। किनकि जुन चमत्कारिक रूपले बालेनजी 3 वर्षमा एउटा ऱ्यापरबाट प्रधानमन्त्री हुनुभयो, त्यो सम्भव बडा गाह्रो छ सोच्नलाई कि नेपाली जनताले नै गरिदिया हो भनेर। बाहिरका शक्तिहरूले पनि विशेष सहयोग गरे जस्तो सबैले महसुस गरिरहेको छन्। त्यस्तो हो भने बालेनजीले पनि हिन्दू अधिराज्य कायम गर्न सक्नु हुँदैन। त्यो परिस्थितिमा नेपाली जनता उठ्नुपर्छ है, उठ्नुपर्छ र हाम्रो देशमा देशलाई बचाउनको लागि, देश नेपाललाई नेपाली, नेपाललाई नेपालै राख्नको लागि र यो भू राजनीतिक परिस्थितिमा नेपाललाई नेपाल बनाइराख्ने र समृद्धिको लागि, सुशासनको लागि र भ्रष्टाचार साँच्चै अन्त गर्नुको लागि कुनै न कुनै प्रकारको अभिभावकीय भूमिका बोकेको राज संस्था चाहिन्छ है। र हामीहरू 1 अरब 50 करोड हिन्दूहरूको एउटा मात्र हिन्दू अधिराज्य थियो। यहाँ हिन्दू अधिराज्य, हिन्दू राष्ट्र यहाँ हामीले बनाउन सक्यौँ भने धार्मिक पर्यटनले नै यो देशलाई पर्याप्त अर्थ सङ्कलन हुने सम्भावनाहरू छन्। यी सब सम्भावनाहरूलाई हामीले देखेको छौँ, बुझेको छौँ, तर यथार्थमा परिणत गर्न सकेको छैनौँ। बालेन सरकारलाई मेरो शुभकामना छ, यी सम्भावनाहरूलाई यथार्थमा परिणत गर्नुन् सक्नु भएन भने हामी अगाडि आएर अगाडि
हामीलाई सहयोग गर्नुहोस् भन्न चाहनुभयो।
हामीलाई त्यो यी सम्भावनाहरूलाई यथार्थमा परिणत गर्नको लागि नेपाली जनताले सहयोग गर्नको लागि अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
हस्।